तिमीहरूले किन मन्दिर छ, यो मन्दिरभित्र किन पसेको, यो देव यो भगवान् किन छोएको, तिमीहरूको भगवान् होइन यो भनेर जुन मलाई त्यो शब्दहरू बोल्नु भएको थियो त्यो बेलामा दाइ, त्यो बेलामा चाहिँ म धेरै रोएँ दाइ।
रुनुभयो, चित्त दुख्यो?
एकदमै दाइ। जुन समाजमा मेरो साथी भनौँ अर्को अर्को कास्टको मान्छेहरू जसरी जिउँछन् मलाई पनि त्यसरी जिउने त एउटा अधिकार त छ नि दाइ। जसरी मेरो साथी मन्दिरभित्र जान्छ म पनि एउटा मन्दिर जाने त अधिकार छ नि त दाइ मलाई। तर त्यो अधिकारबाट मलाई वञ्चित हुँदाखेरि मलाई कस्तो फिल भयो होला, जुन बेला चाहिँ मैले होइन यो भगवान् हाम्रो लागि होइन कि के हो, हामी चाहिँ यो मन्दिर पस्नै नहुने हो र भन्ने फिल चाहिँ त्यो बेलामा थियो दाइ। यस्तो घटना घटेको जुन घटनाले चाहिँ मलाई अब त्यो घटनालाई चाहिँ मैले कसरी मान्छु भने दाइ, जुन घटना चाहिँ मेरो लागि एउटा राम्रो पनि साबित भयो, किनभने मैले त्यही घटनाबाट नै हिपहप म्युजिकमा मैले जान पाएँ कि, त्यस्तो थियो दाइ।
भन्नाले तपाईँ कामीको छोरा।
हजुर।
छुवाछुतमा तपाईँलाई धेरै टर्चर आयो।
आयो दाइ।
म यो छुवाछुतलाई कसरी मेन्सन गर्न सक्छु भन्ने हिसाबले तपाईँ हिपहपमा जानुभयो।